परेको भनेर उहाँ दिदी घरमा गएर त्यतातिर खेततिर गएर आइसक्यो। हामी फेरि पनि जाँदैछु माथि कुलो सोर्नलाई। कति दुःख गर्नुहुन्छ हौ, कुलो खन्न जानु पर्यो रे। किनेदेखि जानु भएन होला सायद दिदी। आज हो पहिलोचोटि म चाहिँ देखाउनलाई लाँदैछु रहेछ होइन बाटो त। नमस्ते सबैजनालाई, म चाहिँ सुस्मिता। हामी हिँड्दैछु दिदीबहिनी मिलेर माथि दिदीको खेतमा जाँदैछु। हामी चाहिँ उहाँ हुनुहुन्छ, यता कस्तो राहुल भयो, उहाँ हुनुहुन्छ मेरो माइली दिदी। आज दिदीले चाहिँ सरप्राइज गर्नुभयो मलाई, मलाई थाहा नभई दिदी आउनुभएछ। चाहिँ एकदम सरप्राइजमा परिरहेको छु म आज।
हामी चाहिँ खेततिर त्यसरी पानी
हामी चाहिँ अब हिँडेको दिदीको खेतमा, दिदीको माथि खेत किने दिदीले। खेत किनेदेखि जानु भएन होला सायद दिदी। आज हो पहिलोचोटि म चाहिँ देखाउनलाई लाँदैछु दिदीलाई। हामी चाहिँ हिँडेको पानी परिरहेको छैन, अब बर्खाको बेलामा पानी परिहाल्छ नै,
होइन, पानी भरेर खेत पनि पानी भरेर खेत पनि नचिनेर अर्को खेततिर फेरि जानु भन्ने डर पनि लागिरहेछ।
डर पनि छ। अनि हामी चाहिँ यहाँनिर दिदीलाई खेत घुमाउनलाई, खेत देखाउनलाई लाँदैछु, किनभने उहाँले चाहिँ अब खेत किनेकोदेखिको खेत देख्नु भएको छैन।
अरे के भएको यो छाता मेरो
त्यही भएर म चाहिँ देखाउँछु दिदीलाई खेतहरू। हेर्नु यतातिर सब भइसक्यो, मेरो मात्र उतापट्टि बाँकी छ। यतातिर यसरी हिलाएर रोपेर राखेको, मेरो चाहिँ पछि यो पर्न त परिरहेछ। कस्तो खालको पानी, कस्तो खालको पानी के,
कस्तो नम्बरको पानी के ठिक
अनि रोपाइ गर्नु पनि नपुग्ने पानी चाहिँ पर्न चाहिँ पऱ्यो सिमसिमे।
हामी यहीँ
पानी परेर होइन भिडियो पनि राम्रो खिच्न पाएन। दिदीबहिनी चट्ट मिलेर हिँड्दै थियो, पानी गुटुङटुङ आयो। हामीलाई चाहिँ खेततिर जाँदैछ दिदीको खेतमा।
खेततिर जाँदैछु।
दिदीको खेतमा नि अब हामीले केही पनि गरेको छैन कामसाम। अब चाहिँ हामी काम गर्छु त्यहाँ गएर पछि। आज चाहिँ हेर्न मात्रै, दिदीलाई देखाउनलाई मात्रै आउनु भएको छ। दिदी पनि आली साली राख्ने भनेर 3 वर्षपछि दिदी आउँदै हुनुहुन्छ मेरो घरमा। त्यो पनि सरप्राइज भयो मलाई, नभनिकन आउनु भएर दिदीले नभनिकन आउनुभयो दिदी मलाई आज। यस्तो बाहिर निस्केर हेर्छु त दिदी रहेछ, तर मैले भिडियो लिन सकेन किनभने पानी परिरहेको थियो नि त। अलिकति स्थिति यसरी पानी परिरहेको छ होइन, हामी चाहिँ भयो नि हिँडिरहेको छु, किनभने हामी अलि दिदीको खेत हाम्रो घरभन्दा अलि माथि नै छ। हामी चाहिँ हिँडेको खेतमा दिदीलाई खेत देखाउँछु म चाहिँ। हेलो दिदी, खेत हेर्न जाने हो नि त अब।
हिँडिरहेको छु यहाँनिर पानी पऱ्यो, छाता
हामी दुईजना चाहिँ हिँडिरहेको छु, अनि रोड रोड हिँडिरहेको छ। हामी चाहिँ उतापट्टि गएको भए चाहिँ दिदीको खेतमा एकैछिनमा पुग्थ्यो होइन। हामी दुईजना चाहिँ रोड रोडमा हिँडिरहेको छ, पानी परेको भएर हामी चाहिँ हेर्नलाई मात्रै, आज खेत हेर्नलाई मात्रै, दिदीलाई देखाउनलाई, किनभने दिदीको 3 वर्ष भएको थियो नि त दिदी यहाँ नआउनु भएको, अनि त्यही भएर अहिले आउनु भएको छ दिदी चाहिँ। त्यही भएर हेर्नलाई देखाउनलाई म चाहिँ दिदीलाई लाँदैछु, दिदीलाई साथी जाँदैछु। हुन्छ हेर्नु जानुभएको मेरो दिदी। धान रोपेर यसरी हरियो भइसक्यो होइन। हाम्रो चाहिँ अब सुरसार पनि छैन, अब के गर्ने होला।
हाम्रो कहिले रोप्ने हो?
यसपालि चामलको भात खाइन्न हामीले, किनभने यतिखेरसम्म पनि हामीले धान रोपेको छैन, पानी नभएर। उहाँहरूको त अलिकति यहाँनिर थोरै छ नि त घरनिर, पानी कुलोको पानीले भेट्छ, हामीलाई चाहिँ भेट्दैन। अनि त्यही भएर चाहिँ दिदीको घरमा नि आइपुग्यो। ऊ हाम्रो दिदी यता छ, हाम्रो दिदीको घर यतापट्टि पानी परिरहेछ है। हेलो दिदी, सरप्राइज को आएको छ हेर्नुहोस्। हेलो सम्धिस्या लासो, यतापट्टि आएर दुईजना लासो गर्नु नि यार सम्धिनेहरू। उहाँ हुनुहुन्छ मेरो माइली छोरी, यहाँ फुपू घर आएर बसेको छ बिहानदेखिको। मेरो भान्जीहरू मोबाइलमा व्यस्त हुनुहुन्छ र भान्जीहरू पुग्यो दिदीको घरमा। एकछिन दिदीको घरमा गफसफ गरेर बस्यो, पानी परेको भनेर। अब फेरि हिँड्यो, पानी रोकेन, हामी चाहिँ हिँड्यो फेरि। अहिले त अघि दुईजना थियो, अहिले तिनजना भयो। दिदी आउँदै हुनुहुन्छ, हामी सबैजना लाइनले। हामी चाहिँ तिनजना भयो। ओइ चुबुडी रोक रे। हामी चाहिँ तिनजना भयो अहिले चाहिँ। ओ नो, कुलो खन्नलाई खेतमा हेर्न आएको, पानी हेर्नलाई होइन, पानी हेर्न आएको, रोपाइ कहिले गर्न मिल्दो रहेछ भनेर। तर यहाँनिर कुलोको अलिकति समस्या रहेछ। हामी चाहिँ कोदाली बोकेर हिँड्यो आली राख्नलाई, ए आली राख्न होइन सरी, कुलो खन्नलाई। रोमान्टिक भइरहेछ कोही कोही मान्छेहरूलाई यहाँ साथीहरू भेटेर 3 वर्षपछि यतातिर सोल्टिनीहरू भेट भएको होइन। यहाँ दुईजना चाहिँ, उहाँहरू दुईजना चाहिँ हिँड्यो यता। हामी चाहिँ हिँडेको यतातिर, त्यतातिर अलिकति हिलो रहेछ होइन हिँड्नलाई। हामी चाहिँ हिँड्यो यतातिर। हाम्रो दिदीले कोदाली बोकेर हिँड्नु भएको छ, कुरी बोकेर हिँड्या। यतातिर पाङ्रो, पाङ्रो पनि आएको छ हामीसँग साथी।
मलाई बोलाउन आएको अनि म आएको के? म एक्लै? तपाईँहरू गइसक्यो? ए ओइ, म मात्रै जान्न।
कहिले हो रोपाइँ दिदी?
पानी आएर मेलो बनाउन सकेन, भोलि बनाउनु भने।
भोलि? के बिउ हो यो?
मकनपुरी।
मकनपुरी?
वार पनि छ, पार पनि छ, मकनपुरी।
वार पार। ए हे ल, हाम्रो त बिउ कुहिएर बिजोग छ यसपालि। तपाईँहरू त कति राम्रो रहेछ। दुलै के छ हालखबर? ओ ठुल्दै, तपाईँ त भैया सिस्टम छ त है दाइ।
यो छोरी पनि रहेछ त है, कुलो आएको हो माया।
कुलो सोर्नु पर्यो अरे, हेर्नु न, उहाँ छ।
उहाँ
उहाँ पुगिसक्नु भएको दिदीहरू चाहिँ। म चाहिँ यता हिँडिरहेको छु आलीतिर, किनभने हामी चाहिँ कुलो सोर्नलाई जाने हो आज। दिदी 3जना मान्छे छ, एउटा कुरी छ, कोदाली एउटा मात्रै छ। यता छ निब्बाको बोर्ड, आमा लडरमै फले निब्बाको बोर्ड हाम्रो दिदीहरूको। यो चाहिँ हामी जान्छौँ यतापट्टिबाट। एकछिन पानी पऱ्यो भने उहाँ दिदी घरमा गएर त्यतातिर खेततिर गएर आइसक्यो। हामी फेरि पनि जाँदैछु माथि कुलो सोर्नलाई। ल फेरि रोडमा आइपुग्यो। रोड खाना आइपुग्यो।
के हो क्या?
खाला गेवा।
मानला।
ए इन्जी गेवा। ए हुनुहुन्छ हाम्रो गुम्बाको लामा मेमे आखे बाजे। हिजो आज फल्ने अनारको बोर्ड, अनार फल्ने हिजो आज हो दिदी। खोइ त फले होइन त दिदी, यो फले खै। यो अनार हो त है दिदी, साइल दिदी। आम्मामामा। कहिले हो रोपाइ? कहिले रोप्ने हो?
बिहानको बाबा।
यहाँ छ हाम्रो छोटेलाल जिम्बा दाईको घर। ओ हेलो, उधर कुलो खाबरे आमथे बा। खन्नु पर्ने कुलो चाहिँ अब यो हो होइन। यसरी रोडको छेउमा जोतेर राखेको रहेछ। ए योहरू सोर्ने हो हामीले चाहिँ अहिले पानी लाउनको लागि। यहाँदेखि सोर्दै सोर्दै तल जानुपर्छ हामी चाहिँ उहाँसम्म। न उहाँ माथिबाट आउने कुलो रहेछ यो, ऊ माथि खरेबाट आउने कुलो। पानी रोकिसक्यो छाता निभाउनु त दिदी। हेत्तेरी, तपाईँहरू दुईजना यता भर्खर यता ओ निभायो छाता। मैले त अघि नै 1 घन्टा जति भइसक्यो छाता निभायो। यो दुईजना दिदीलाई चाहिँ के भएको हो? आली राख्नु भएको कहिले हो रोपाइ? 28 गते। ए यता यत्रो जोतेर राखेको छ हाम्रो काकाको चाहिँ, उहाँ भित्तासम्मै। उहाँ हुनुहुन्छ बाजे र नाति बसेको। ओ हिलोमा चिप्लियो भान्जा, सक्यौ? हजुर बिगारिदियो। यहाँ छ यसरी रेडी गरेर राखेको हाम्रो काकाको उहाँसम्मै, उहाँ रोडदेखि उहाँ पारीसम्म भोलिको लागि रोप्नलाई रेडी तयारीको साथ भान्जाले यहाँनिर भौसे गर्दै हुनुहुन्छ। बिगार्यो भान्जा, पानी पुगेन क्या हो? त्यता पानी छैन हो, त्यहाँ त जहिले त्यस्तो त हुन्छ हो।
सोर्ने सबैजना मिलेर भएन, तर कोही पनि छैन रहेछ। हामी चाहिँ अब यत्तिकै हेऱ्यौँ फर्क्यौँ जस्तो छ। अबि अबि यहाँनिर अलिकति भान्जाले काम गरिरहनु भएको छ। यतासम्म चाहिँ हामी हेर्न आइपुग्यो। कुलो खन्ने भनेर आएको भान्जा, कुलो खन्ने मान्छे छैन रहेछ। हामीले मात्रै त के खन्नु है, हामी दुईजना मात्रै त। तपाईँ पनि यता बिच रहेछ। हजुर हजुर,
अहिले भन्छु भिडियो गर्न
ए यस्तो छ। यस्तो कसरी जोतेको त यो? त्यो माथि जोते छैन है, कसको ट्र्याक्टरले जोत्यो?
कहाँ उता त गरे त
उता त मिलिसकेको छ हौ, यता मात्रै हो बाँकी। ए एउटा एक गर त जोत्या छैन रहेछ यहाँ। तलतिरको मान्छे को आउँछ यहाँ? ए छोडिदिनु कि, त्यहाँ एक गर बाँकी रहेछ। अनि यहाँ यसरी कहिले त तपाईँले यत्रो छ वहाँसम्मै। भोलि त्यो जोत्दाखेरि ताने नै हुन्थ्यो त भान्जा, छोडिदिनु न है। ए कति दुःख गर्नुहुन्छ हौ, कुलो खन्न जानु पर्यो रे।
मेमे नमाने
मेमेल नमाने पैसा सकिने, यो यहाँ दाँती लाउँदा सकिन्छ रे। मर चिप्ल्यो। म यस्तो रहेछ होइन बाटो त मुनिपट्टि यतापट्टि त्यहाँ त्यसरी रहेछ है पानी लाग्यो यहाँबाट। यहाँदेखिको पानी पाइपमा तानेर पो गर्नुभएको रहेछ काकाले। छोड्नु छोरी छोड, यताबाट भएर रहेछ काकाले चाहिँ पानी यताबाट यसरी यहाँबाट इनारबाट लाउनु। मेमे इनार चुलो गाम छ्याङमा कि यहाँनिर छ माछा पनि हिँडेको रहेछ। अब पानी सुकेछ त। ए
उता
मामा कत्रो माछा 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 माछा।
हिँडेको गयो कि।
हामी चाहिँ कुलो खन्ने भनेर हिँडेको तिनजना यहाँनिर। हामी तिनजना चाहिँ कुलो खन्न कोही मान्छे साथीहरू छैन, आउनु भएको छैन रहेछ, कोही मान्छे पनि आएको छैन रहेछ। अनि हामी चाहिँ फर्क्यौँ, अब घर जान्छु। अब हामी खन्दैनौँ, हामी मात्रै त के खन्नु, सबैलाई चाहिन्छ होइन, गाउँको मान्छेहरूलाई, यता कुलो पर्नेहरू जतिलाई सबैलाई। त्यही भएर हामी चाहिँ यता भित्ताबाट घर जान्छु, यताबाट जान्छु। यहाँ मकै घारीबाट माथिबाट निस्किन्छ हामी चाहिँ।
मकै हेरेर कस्तो राम्रो भइरहेको।
हामीहरू यतिकै फर्क्यो होइन त, काम कुरो केही भएन आज।
वासमा प्रेम छ
दिदी
काम कुरा हिँड्ने काम
आलु खन्न जाने भनेको त्यो पनि भएन होइन त, कोही मान्छे पाएन।
किरा खोज्नु जाउँ भने पनि पाएन।
किरा खोज्न जाउँ भने पाएन, च्याउ खोज्न जाउँ भने पनि पाएन।
साथीहरू
यता जङ्गलबाट हिँड्दा छ हामी।
तर मेरो वरबन्दर मलाई
मिलोगम
हो आमै चु सतर उन मलाई जान्ने यार
पसिनाले धारा, पसिनाको धारा, पुरानो घटनाको याद।
तर ख्यासमा सतर काम हुँदो मरे खै मेसिन जाब प्रक नि मगन बोर्ने
ओइ बाटो कता हो?
म
दुईटा बाटो, यता पनि जाने बाटो, यता पनि जाने बाटो। कता जाने दिदी?
ओता हो
सिधै यता? ल है साथीहरू, छुछुडाउने जुगाले टोक्छ।
सर पाएन आउँछ खुट्टातिर बडो अल्झेर
ओइ सर्प आउँछ। ल ल ल ल ल ल, आमामामामामा के जोडले त यो बाटै नभए ठाउँमा आइपुग्यो क्या हो।
बिरी स्वास्थ्य गर्न भनेर मगन बुढी नि म बिरी के पर्छ
आयो
अजी बाबु जुरी ले दान्छे हानिमा तादल मे मुझे वहाँ आहान में ले गो अझ बा बोरी है ना से आता नि अजी मोमरामी मान्छे हानमा
ब्लेगु यो है ब्लेगु, कति राम्रो भइरहेको हौ पराईहरूको त। आमामा यस्तरी हुँदो रहेछ ल।
तर हे रोड में हेरे जानी मम्मी ते कर
अँ डन यता छ हाम्रो दिदी चुबडी यता छ हाम्रो बारी चाहिँ झारै झार यता छ।
मर।
हजुर ल ल, यहाँ छ हाम्रो दिदीको खेत चाहिँ।
यस्तो छ हालत खराब यो खेतको। अबि अबि लड्यो। हामीले चाहिँ के गरेको छैन यहाँनिर खेत यहाँदेखि ऊ यो सबै हो।
हामी
चाहिँ अब घर फर्क्यो खेत सेत हेरेर दिदी र म। तिम्रो है त्यो फेरि हेरौँ कोक्टे फर्क्यो। हामी चाहिँ घर जान्छौँ अब। हाम्रो काम अब धान कहिले रोप्न मिल्ने रहेछ भनेर हामी चाहिँ हेर्न आएको थियो। हेऱ्यो पनि फर्क्यो पनि फर्क्यो। उहाँ पुगिसक्नुभयो दिदी, उहाँ पुगेर हामीलाई रुँगिरहनु भएको छु। ओ आम्साई हाम दगब्राङ ए एक एक गाह्रो लिएर न जिन्दाम बरु ले गर्दै हिँड्दो रहेछ हाँस। ल आमा खेतमा हाम्रो खेततिर चाहिँ हाँस यसरी हिँडिरहेको रहेछ होइन, यो कुत्तो खाएर। चु हाँसलाई जोडिल कहाँ द्याम है, हाँसलाई जोडिल कहाँ द्याम हे उदय कोला कादला अरे समय। फाइनली हामी चाहिँ घर फर्क्यौँ। यताबाट हामी चाहिँ खेत सेत सबै घुमेर घर फर्केर आइसक्यो। किनभने रोपाइँ गर्न अलिक भ्याइरहेको छैन, त्यो खेतमा पानी छैन रहेछ, पानी आउने ठाउँै छैन। कुलो खन्न जाने भने त हामी चाहिँ अब घर फर्क्यो, खेत सेत सब डुलेर आयो हामी चाहिँ। अब हामी घर पुग्न लाग्यो, हामी चाहिँ फर्केको अब यता छ दिदी र
खतरा तपाईँलाई
अब हामी घर पुग्यो।
अब हामी घर पुग्न लाग्यो। जग्गा पनि हेऱ्यो, सब साथ पेलेर केही छैन हाम्रो जग्गा चाहिँ दिदीको भनेर मान्छेहरूले। आकाश पनि गडाङ र गुडुङ भइरहेछ, मर्ने गरी आइदिए नि हुन्थ्यो पानी रोपाइँ गर्न। भोलि ठिक्क रोपाइँ गर्नु हुन्थ्यो दिदीको चाहिँ। अब मेरो चाहिँ 27 गते हो।
राखिदिन्छु भनेर पठाएको मान्छेलाई।
कस्तो लाग्यो आफ्नो जग्गा, आफ्नो पसिनाको मेहनतको?
कस्तो लाग्नु, ठिकै लागिरहेको छ।
ल अलिकति भनिस् न, आफ्नो जग्गा आफ्नो पसिनाको मेहनत गरेर कमाएको
पैसाको ठिकै लागिरहेको छ, राम्रो छ, राम्रो छ, तर अलिकति यहाँनिर गड्डङ गुडुङ भएर अलिक नमजा लागिरहेको
पैसाको कस्तो लागिरहेछ? राम्रो छ है? ल ठिक छ। साथ पेलेको भएर अलिकति नमजा लाग्यो होइन त। ऊ आकाश गडाङ र गुडुङ गरिरहेछ है। यस्तो भएर चाहिँ आम्मामामा के साह्रो पानी परे नि हुन्छ। भगवान् आज पानी परिदेऊ।
छ।
ओ आमा उदैगिला तामा भिडम लाभा आएर
आज भिडियो बन्दैन, छोडिदियो अब अलिक मुड
मुड खराब भयो। ल फेरि अझै ए भगवान्।
मलाई।
ल फाइनली हामी चाहिँ घर आइपुग्यो। यतापट्टि हामी घर आइसक्यो। अब माथिदेखि गएर दिदी घर आइपुग्यो त हामी त। दिदी पनि चट्ट गफ गरी गरी मिली मिली हिँडेको होइन, घर आइपुगेकै थाहा भएन हामीलाई। खासमा चाहिँ हामी घर आइपुगिसकेको रहेछ। अब फेरि भेटौँला नेक्स्ट भिडियोमा।